अन्डा खान्छु। खाऊ।
कहाँबाट ल्याएको?
कुखुरी आमाबाट।
अन्तत फाइनली नेपाली फिल्म गौँथली रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले अरुण छेत्री र सिमरन खड्का जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् कपिल रिजाल र मुभीको प्रोड्युसर रहेका छन् कपिल रिजाल र सुमन गिरी भने मुभीको स्टोरी रहेको छ डाक्टर भोला रिजालको। यो एउटा social plus family drama movie हो, जुन मुभीलाई हेर्नको लागि तपाईँहरूले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। विगत लामो समयदेखि नेपाली बक्स अफिसमा नेपाली चलचित्रहरूको इन्ट्री भएको छैन। लगभग भन्ने हो भने जेठको अन्तिम साताबाट नै नेपाली बक्स अफिसमा नेपाली फिल्महरूको खडेरी लाग्न सुरु भएको थियो। असार महिनामा पनि त्यति नेपाली फिल्महरूले हलमा दर्शन गरेनन् अनि साउन महिनामा पनि अझै नेपाली फिल्महरूको खडेरी छ भन्दा फरक पर्दैन। र अझ भन्ने हो भने नयाँ साल लागेपछि जति पनि नेपाली फिल्महरू रिलिज भइरहेका छन् सबै फिल्मको स्टोरी एउटै किसिमको देख्न सकिन्छ। नेपाली फिल्ममा खासै एक्स्ट्रा ओर्डिनरी र भेराइटी बोकेको फिल्महरू रिलिज भएका छैनन्। सबै फिल्महरू बनाउने शैली भने सिरियल किसिमको छ। एक त यस्तो फिल्महरू बनाउनु पनि सजिलो अनि खर्च पनि कम लाग्ने, तर सजिलो हुन्छ भन्दैमा यस्तो फिल्महरू एकहोरो बनाइरहँदाखेरि दर्शकहरूले हेर्छन् भन्ने दिमाग मेकर्सहरूमा कहाँबाट आउँछ। दर्शकहरूले पनि नयाँ नयाँ भेराइटी खोजिरहेका हुन्छन्, एक्सन, कमेडी, हरर, इमोसनल अनि सस्पेन्स थ्रिलरहरू पनि। तर पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा एउटै किसिमको फिल्म बनाउने लहर चलेको छ। एकातिर देशको सिस्टमले जनताहरूलाई रुवाइरहेको छ, रुवाई मात्रै रहेको छैन, जिउँदै आगो लगाएर हिँड्ने पनि बनाएको छ। साँच्चै भन्ने हो भने नेपाली जनताहरू देशको हाल देखेर फ्रस्ट्रेट भइसकेका छन् र नेपाली चलचित्रले यति बेला दर्शकहरूलाई इन्टरटेन गराउन सक्नुपर्छ। जसले यति बेला इन्टरटेनमेन्टले भरिएको फिल्म लिएर आउँछ त्यसले मात्रै पैसा बोरामा सोर्ने हो। बाँकी एउटै किसिमको फिल्म बनाउने मेकर्सहरूले बालुवामा पानी खनाए जस्तो मात्रै हो। त्यस्तै आज साउन 1 गतेबाट रिलिज भएको चलचित्र गौँथली, जसको टिजर र ट्रेलर हेर्दै गर्दाखेरि यो फिल्ममा त्यस्तो फरकपन होला जस्तो मलाई लागेको थिएन र यो फिल्मलाई लिएर मेरो मनमा कुनै पनि किसिमको एक्साइटमेन्ट भने थिएन, किनभने यो फिल्म पनि सिरियल किसिमकै स्टोरी भएको फिल्म हो, जसमा पनि खासै भेराइटी अनि फरकपन छैन होला भन्ने लागेको थियो। र यति बेला रिलिज भएका जति पनि फिल्महरू छन् त्योभन्दा धेरै फरकपन त यो चलचित्रमा पनि केही देख्न सकिँदैन। तर यो फिल्म हेर्नको लागि हलसम्म पुग्ने दर्शकहरूलाई यो फिल्मले निराश भने पक्कै पनि गराउने छैन। फिल्मको मेकिङ, स्टोरी टेलिङ र कलाकारहरूको कामले दर्शकहरूको मन जित्ने पक्का छ। साथमा फिल्मको ब्याकग्राउन्ड म्युजिक पनि उत्तिकै उत्कृष्ट रहेको छ। मुभीको फर्स्ट हाफ हेरेर दर्शकहरू केही मनोरञ्जन लिन सक्छन्। मुभीको फर्स्ट हाफले धेरै पार्टहरूमा दर्शकहरूलाई रुवाउने भन्दा पनि हँसाउने काम गर्छ अनि सेकेन्ड हाफको स्टोरीले भने दर्शकहरूलाई एकदमै भावुक बनाउँछ। त्यति मात्र होइन, अन्तिममा यो फिल्मले दर्शकहरूलाई रुवाएर नै छाड्छ। फिल्मको स्टोरी साधारणै हो। यो फिल्मको स्टोरीलाई त्यति धेरै वाउ र एक्स्ट्रा भन्दिनँ, तर फिल्ममा सिमरन खड्का र अरुण छेत्रीले गरेको काम भने असाधारण छ। यो फिल्म हेरिरहँदाखेरि दर्शकहरूको दिल र दिमागमा दुईटा क्यारेक्टरले ठाउँ बनाउँछ, गौँथली र ठुले, जसको काम यति अद्भुत छ। मलाई फिल्म हेरिरहँदाखेरि यस्तो लागिरहेको थियो, यतिको फिल्मलाई नेपाली दर्शकहरूले सपोर्ट गर्नुपर्छ अनि मात्र नेपाली फिल्महरू ग्रोथ भएको हेर्न सकिन्छ। यदि यतिको फिल्मलाई नेपाली दर्शकहरूले सपोर्ट नगर्ने हो भने अहिले एउटा मास्टरनी नाम गरेको फिल्म चलाउनको लागि कस्तो फन्डा सुरु गरेका छन् हो, त्यस्तै फिल्महरू हाबी हुन्छन् अनि समाजमा त्यस्तै विकृतिहरू फैलिन्छ। राम्रो फिल्मलाई दर्शकहरूले साथ दिने हो भने विकृति फैलिँदै फैलिँदैन। यो फिल्म बनाउनको लागि मेकर्सहरूले तन मन लगाएको देखिन्छ। यो फिल्मको मेकिङ, स्टोरी टेलिङ र कलाकारहरूको कामलाई हेर्ने हो भने ब्लकबस्टर हुनुपर्ने फिल्म हो। तर अब दर्शकहरूले कतिको साथ दिन्छन् त त्यो कुरामा पनि भर पर्छ। तर फेरि पनि भन्नुपर्दा यो फिल्म हेर्नको लागि टिकट काटेर हलभित्र छिरिसकेपछि ती दर्शकहरूलाई फिल्मले निराश भने पक्कै बनाउने छैन। गौँथली र ठुलेको क्यारेक्टरमा दर्शकहरू यसरी भुल्छन्, फिल्म कति बेला सकियो अत्तो पत्तो नै हुँदैन। सिमरन खड्का र अरुण छेत्रीले अद्भुत काम गरेको देखिन्छ। फिल्मको स्टोरी भने गौँथलीको वरिपरि घुम्छ। फिल्मको स्टोरी भनेको एउटा महिलामा आधारित छ। एउटा छोरीलाई पढाइको इच्छा र चाहना हुँदा हुँदै पनि कलिलो उमेरमा बिहे हुनु अनि श्रीमान पनि आफूले सोचेको जस्तो नपाउनु, त्यस्तो अवस्थामा एउटा महिलाले कसरी गरी खानुपर्छ। विशेष गरी यो चलचित्रमा महिलाहरूले धेरै कुराहरू सिक्न पाउँछन्। हुन त दर्शकहरूको फिल्म हेराइ र बुझाइ आफ्नो किसिमको हुन्छ, तर मलाई भने यो फिल्म एकदमै अद्भुत लाग्यो। म यस फिल्मलाई हाम्रो रिभ्यू नेपालको तर्फबाट 5मा 4 स्टार रेटिङ दिन चाहन्छु र आजसम्म मैले 4 स्टार रेटिङ दिएको फिल्महरू बक्स अफिसमा सक्सेस साबित पनि भएका छन्। अब यो फिल्म के होला त? यदि तपाईँहरूले यो फिल्म हेर्नुभएको छ भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।